सर्वप्रथम त तपाईहरूको यो दोस्रो साधारण सभा जो भइराखेको छ यसको म शुभकामना दिन चाहन्छु र यो साधारण सभाले निश्चय नै एउटा महत्त्वपूर्ण छलफल गर्नेछ र छलफलद्वारा सुदूरपश्चिमको समग्र विषयहरूलाई उठान गर्ने कुरा र समग्र विषयहरूको विषयमा तपाईहरूका सबैका कलमहरू चल्नेछन् र त्यो आधारमा तपाईहरूले योजना बनाउनु हुनेछ, छलफल गर्नुहुनेछ। यो विषयमा पनि तपाईहरूलाई म शुभकामना दिन चाहन्छु। र सँगसँगै यहाँ अघि पनि हाम्रो पूर्व अध्यक्षले धेरै कुरा राखिसक्नुभयो। अरू पनि तपाईहरूका कुराहरू सुन्न खोजेको हो, तर अर्को पनि अलि बैठक भएको हुनाले यहाँको पनि अलिक कार्यक्रम अलि ढिला भएको कारणले पनि मैले अरूको कुरा सुन्न सकेन। जे भए पनि तपाईहरूले जुन यो कार्यक्रम अहिलेको अवस्थामा जसरी हामीहरू जुन परिस्थितिमा हामीहरू अगाडि बढिरहेका छौँ र यसमा अहिलेको युग भनेको सञ्चारको युग हो। अहिलेको युगमा दुनियाँको जुन कुनामा पनि जुन कुनै घटना घटे पनि संसार नै प्रभावित हुन्छ र त्यसको एउटै उद्देश्य, एउटै कुरा कहाँबाट हुन्छ त भन्दाखेरि तपाईहरूबाट हुन्छ, सञ्चार माध्यमबाट हुन्छ। त्यसकारणले अहिले सञ्चार माध्यम अथवा पत्रकारिता जगत र यसको यति महत्त्व बढ्दै गएको छ कि हर कसै मान्छेले आफ्नो जीवनसँग त्यसलाई जोडिराखेको छ। त्यसकारणले हर कुनै घटनाले कुनै न कुनै रूपबाट मान्छेलाई प्रभावित पारिराखेको हुन्छ। सकारात्मक घटनाबाट, सकारात्मक कुराबाट सकारात्मक प्रभाव पारेको हुन्छ र नकारात्मक घटनाबाट र नकारात्मक रूपबाट प्रभाव पारिराखेको हुन्छ र समग्रमा हेर्ने हो भने कुनै न कुनै रूपबाट आज प्रभाव परिराखेको स्थिति हुन्छ र त्यो कुरालाई मध्यनजर गरेर नै हामीले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्ने अहिलेको महत्त्वपूर्ण कुरा छ। जो कुरा यहाँ अघि पनि उठिसक्यो, किनभने तपाईहरूले ल्याउने एउटा समाचारले धेरै चिजलाई रूपान्तरण गर्न सक्छ, धेरै चिजलाई परिवर्तन गर्न सक्छ, धेरै कुराहरूलाई नयाँ रूप दिन सक्छ, नभएका कुराहरू अगाडि आउन सक्छन्, नगरिएका कुराहरू गर्नुपर्ने हुन्छ र दूरदराजमा एउटा न्याय नपाएको व्यक्तिले पनि न्याय पाउन सक्छ यदि हामीले सही तरिकाले त्यसलाई सम्प्रेषण गर्न सक्यौँ र सही तरिकाले त्यसलाई समाजमा ल्याउन सक्यौँ भने। त्यसकारणले यतापट्टि अहिले हाम्रो सबैको जोर जानुपर्ने, ध्यान जानुपर्ने र सबैले यो कुरालाई अपनाउनु पर्ने अहिलेको आवश्यकता छ। त्यसकारणले हाम्रो जस्तो सुदूरपश्चिम जो धेरै कुराहरूमा पछाडि पनि छौँ र केही कुराहरूमा हामी पनि अगाडि हौँला, केही कुरामा हामी पछाडि हौँला र कमसेकम हाम्रो तपाईहरूको कलमबाट लेखिने समाचारहरूले सुदूरपश्चिमको समग्र कुराहरूमा फाइदाजनक हुनुपर्छ भन्ने कुरा हाम्रो सबैको चाहना हो र तपाईहरूको पनि त्यो चाहना हो। वरिष्ठ पत्रकारहरू यहाँ हुनुहुन्छ, वर्षौँदेखि आफ्नो कलमहरू चलाइराख्नु भएको छ। वर्षौँदेखि सुदूरपश्चिमको बारेमा चाहे यहाँको विकासको कुरा होस्, चाहे यहाँको विकृति र विसङ्गतिका कुरा हुन्, कुप्रथाका कुरा हुन्, चाहे यहाँको प्रगतिको विषय होस्, चाहे यहाँको अन्य सामाजिक रूपबाट हुने घटनाक्रमका कुराहरू हुन्, यो विषयमा कलमहरू चलिरहेका छन् र वर्षौँदेखि चलाइ पनि राख्नु भएको छ र अहिले त्यो कुरालाई अझ महत्त्व दिनुपर्ने अहिलेको आवश्यकता छ। अहिले त्यो कुरालाई अझ धेरै तपाईहरूले तीव्र गतिमा सञ्चालन गर्नुपर्ने जरुरी छ, किनभने यो कुरालाई हामीले अगाडि बढाउन सकेनौँ भने हामीले अरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अघि हाम्रो पूर्व अध्यक्षले एउटा कुरा राख्नुभयो, धेरैका गुनासा पनि हामीले सुन्छौँ। सुदूरपश्चिमबाट समाचार त हामी पठाउँछौँ तर काठमाडौँले समाचार सम्प्रेषण गर्दैन भन्ने कुरा यदाकति त्यस्तो पनि हामीले पाउँछौँ। त्यो एउटा पत्रकारिता सेक्टरमा मात्र होइन, राजनीतिक रूपबाट पनि हामी त्यो पाउँछौँ, विकासको रूपबाट हामी त्यो पाउँछौँ, प्रशासनिक रूपबाट पनि त्यो पाउँछौँ। हिजोको त्यो एउटा चिन्तनले काम गरेको नै थियो। हिजोको दिनहरूमा हामी सबैले बुझेका छौँ र योबाट हामी सबै पीडित पनि छौँ। तर आज त्योभन्दा हामी अलि माथि उठिसकेका छौँ, किनभने हाम्रो देश सङ्घीय व्यवस्थामा अगाडि बढेको छ। अहिले हामी गणतन्त्रमा अगाडि बढेका छौँ। अहिले हामी जनताका प्रतिनिधिबाट बनेको संविधानलाई हामीले कार्यान्वयन गरिरहेका छौँ। त्यसकारणले पनि हिजोभन्दा फरक तरिकाले अहिले हामीले सोच्नुपर्ने, फरक तरिकाले हामीले व्यवहारमा आउनुपर्ने र फरक तरिकाले हामीले आफ्ना शैलीहरूलाई बदल्नुपर्ने पनि जरुरी हुन्छ। र मलाई लाग्छ हिजो जसरी धेरै चिजहरू रोकिने गर्थे त्यसरी अब नरोकिन सक्छ। किनभने अहिलेको युग भनेको फरक युग भएको हुनाले, अहिलेको परिस्थिति फरक भएको कारणले पनि त्यो हुन सक्छ। त्यसकारणले मेरो तपाईँहरूलाई आग्रह के हो, सबै यहाँ सञ्चार कर्मी साथीहरूलाई मेरो आग्रह के हो, विनम्र आग्रह के हो भने यहाँको समग्र विषयमा तपाईँहरूको कलम चलिदियो भने सरकारलाई पनि सजिलो हुन्छ, सरकारलाई पनि योजना बनाउन सजिलो हुन्छ। कहाँ सरकारले गलत गरिरहेको छ अथवा गलत भइरहेको छ अन्जान रूपबाट, त्यसलाई सच्याउन सजिलो हुन्छ। कहाँ समस्याहरू छन्, कहाँ यथार्थमा जनताको बिचमा समस्या छन्, त्यो कुरालाई हामीले सही तरिकाले डेलिभरी दिनमा समस्या समाधान हुन सक्छ। त्यसकारणले पनि के हो भने निष्पक्षताको साथ अहिलेको आवश्यकता भनेको निष्पक्षताको आवश्यकता हो। कहिलेकाहीँ हामी देख्छौँ, कहिलेकाहीँ हामी सुन्छौँ, कहिलेकाहीँ हामी महसुस गर्छौँ कि निष्पक्षता अलिकता कहिलेकाहीँ डगमगाएको देखिन्छ। तर मलाई के लाग्छ भने त्यो हुनु हुँदैन। जे छ त्यो कुरालाई यथार्थ रूपबाट पस्किदिने, त्यो कुरालाई ग्रहण गर्न सबैले सक्छ र सबैले त्यो कुरालाई ग्रहण गर्न नै पर्ने हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने नभएका कुराहरूलाई पनि पस्किदियो भने त्यसलाई खान मन कसैले पराउँदैन। यो कुरालाई हामीले सबैले ध्यान दिनु जरुरी छ। मेरो विशेष आग्रह पनि हो, किनभने अहिलेको युगमा धेरै प्रकारका प्रतिस्पर्धा भइरहेका छन्। सकारात्मक प्रतिस्पर्धा गर्नु जरुरी हो, तर कहिलेकाहीँ कस्तो हुन्छ भने अलि प्रतिस्पर्धा गर्ने हाम्रो आफ्नो भनौँ न इच्छा भइसकेपछि कहिलेकाहीँ अलिकता दायाँ बायाँ गरेर पनि प्रतिस्पर्धा गर्नुपर्छ कि, अलि बाहिर देखिनुपर्छ कि भन्ने पनि काम भइरहेको हुन्छ। त्यसकारणले पनि यो कुरामा पनि तपाईँहरूको सबैको ध्यान जाओस् भन्ने मेरो विशेष एउटा आग्रह पनि छ। किनभने यहाँ धेरै समस्याहरू छन्, धेरै चिजहरूको हामीले समाधान गर्नु छ। आज तपाईँहरूले एउटा सहर बजारमा जति तपाईँहरू समाचारहरू सम्प्रेषण गर्दै हुनुहुन्छ, त्यो कुरालाई अलिकति गाउँतिर पनि तपाईँहरूको समाचार सम्प्रेषण हुनुपर्ने, गाउँतिरबाट पनि समाचार कलेक्सन गर्नुपर्ने, गाउँमा भएका चिजहरूलाई पनि कमसेकम सहरसम्म पुर्याइदिनु पर्ने यो कुरा भएको हुनाले चाहे त्यो विकासको हकमा हाम्रो यहाँ धेरै सम्भावनाहरू छन्, यसलाई तपाईँहरूले उजागर गरिदिनुहोस्। हामीले विगतमा योजना नबनेका कुराहरूलाई हामी योजना बनाएर अगाडि बढ्छौँ र हामी आफ्नो तरिकाले नभयो भने सङ्घीय सरकार र स्थानीय सरकारसँग साझा रूपबाट त्यो योजनालाई अगाडि बढाएर जान सक्ने स्थिति हुन्छ। त्यसकारणले त्यो कुरामा तपाईँहरूको कलम चलिदिनुपर्छ। हाम्रो समाजमा अहिले पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, कुप्रथाहरू छन्, जसलाई हामीले अहिलेको युगमा अहिले जति चर्चामा हामी सुदुरपश्चिम आइरहेको छ त्यही कुराको लागि। त्यसकारणले यतापट्टि तपाईँहरूको कलमहरू चलिदियो भने, आम जनताले यसलाई बुझिदियो भने यसलाई त्यही अनुसार यसलाई छोड्दै पनि जाने हुन्छ। महिलामाथि विभिन्न प्रकारले जुन प्रकारको हिंसा भइरहेको छ समाजमा, हामीले सबैले देखेका छौँ। हाम्रो संविधानले अधिकार दिएको छ, हाम्रा कानुनहरूले अधिकार दिएको छ, हाम्रा सरकारी निकायदेखि लिएर प्रशासनिक निकायहरूमा महिलाहरूको विशेष उपस्थिति छ। त्यसको बावजुद पनि समाजले अहिले पनि जुन प्रकारका हिंसाहरू समाजमा भइरहेका छन् त्यसलाई रोक्न सकिरहेका छैनौँ हामीले। यसका पछाडिका कारणहरू के हुन्, यसका कारण खोज्नु जरुरी छ। त्यो तपाईँहरूले खोज्न सक्नुहुन्छ। एउटा राजनीतिज्ञले खोज्न नसक्ने कुरा, एउटा प्रशासनिक रूपबाट नखोज्न सक्ने कुरा एउटा पत्रकारले खोज्न सक्छ। तर यथार्थमा त्यो कुराहरूलाई तपाईँले बाहिर ल्याइदिनु भयो भने समस्या कहाँ हो त? हामी सबै बोलिरहेका छौँ, हाम्रो कानुनले बोलेको छ महिलामाथि हिंसा गर्नुहुन्न, दलितमाथि हिंसा गर्नुहुन्न, गरिब कमजोरमाथि हिंसा गर्नुहुन्न। हामी सबै बोलिरहेका छौँ, सबैले भाषण गरिरहेका छौँ, तैपनि रोकिएको छ, रोकिएको छैन। यसको कारण के हो? यसको खोजी गर्नु जरुरी छ। यसको कारण विभिन्न चिजहरू हुन सक्छन्। एउटा त हाम्रो सोच, हाम्रो चिन्तन, हामी चिन्तनबाट माथि उठ्ने कुरा त छँदैछ, तर यसका बावजुद पनि अन्य पनि कारणहरू छन्। यसका पछाडि पनि हामीले खोजी पत्रकारिता त्यहाँ पनि तपाईँहरूको जानु जरुरी छ। समाजले जबसम्म सबै वर्गलाई समान रूपबाट हेर्ने दृष्टिकोण जबसम्म हामी बनाउन सक्दैनौँ, साझा रूपबाट समाजको त्यो दृष्टिकोण जबसम्म हामी बनाउन सक्दैनौँ, तबसम्म हामी गलत कुरालाई रोक्न सक्दैनौँ। त्यसकारणले यो कुरामा पनि तपाईँहरूको सबैको ध्यान जाओस् भन्ने मेरो आग्रह पनि छ। यो सँगसँगै समाजमा भ्रष्टाचारका कुरा उठिरहेका छन्।
आज सबैले भन्छ भ्रष्टाचार गर्नुहुन्न, एउटा व्यक्तिले पनि भन्दैन त्यो भ्रष्ट पनि बिमारी लागिसकेपछि त्यसको उपचार गर्नुभन्दा पहिले त्यसको पछाडिको कारण के हो भन्ने पत्ता लगाउनु जरुरी हुन्छ। यो कुरालाई तपाईँहरूले ल्याउन सक्नुहुन्छ। समाज आएका छन्, हामी सबैलाई थाहा छ। त्यसकारण त्यसको यथार्थ के हो त? अनि यथार्थमा हामीले गएर यदि जनतालाई प्रश्न पारिदियौँ भने त जनता आफै त्यसको निगरानी गर्छ, जनता त्यसको आफै प्रतिवाद गर्छ र जनतालाई सशक्त बनाउने भनेको तपाईँहरूको कलम। त्यसकारणले यतापट्टि पनि हाम्रो ध्यान जानु जरुरी छ। र यो सँगसँगै सरकार छन्, तीन तहका सरकारहरू छन् अहिले हाम्रो बिचमा, जरुरी पनि छैन र कसैले मान्नु पनि छैन। तर त्यो स्वाभाविक कुरालाई पनि स्वाभाविक नै हो भन्ने तरिकाले प्रस्तुत गर्ने कि या स्वाभाविकलाई पनि अस्वाभाविक रूपबाट प्रस्तुत गर्ने भन्ने कुरा त तपाईँहरूको हातको कुरा। मात्र एउटा कुरा भनौँ, एउटा कहाँ कुरामा आयो, सदनमा हामी उपस्थित छौँ, मुख्यमन्त्री उपस्थित छ, कानुन मन्त्री उपस्थित छ, हाम्रो प्रतिपक्षी दलको नेताहरूले बोल्नु भएको छ, हामीले सुनिरहेका छौँ, सांसदले पनि बोलिरहेका छन्। तर एउटा मिडियामा के आउँछ भने एउटा सांसदले बोल्दाखेरि मुख्यमन्त्री र आन्तरिक मामला मन्त्री भागे भनेर। म जान सक्छु होइन, उहाँ छिटो जानु होला, कोही ढिला आउँछ, यद्यपि त्यो हुँदैन। तर यस्ता कुराले के हुन्छ भने अलिकता सबैलाई त्यो अप्ठ्यारो नै लाग्छ, तपाईँहरूलाई पनि त्यो अप्ठ्यारो लाग्छ, आम मान्छेलाई पनि त्यो अप्ठ्यारो लाग्ने कुरा हुन्छ। मैले यो सामान्य एउटा उदाहरण मात्र दिएको। त्यस कारणले यो मैले भन्नु खोजेको के हो भने सत्ताको विरोध अथवा सत्ताको प्रतिवाद अथवा सत्ताको आलोचना जे गरे पनि त्यो स्वाभाविक नै हुनुपर्छ जब हुन्छ। त्यस कारणले पनि के हो भने तीन तहका सरकारहरूको अहिले आलोचनाहरू भइरहेका छन्, हामी सबैलाई थाहा छ। हाम्रो देशको सङ्घीयता भनेको नयाँ हो, यो सङ्घीयता नयाँमा नै धेरै चिज गर्न सक्ने स्थिति नहुन सक्छ। म तपाईँहरूलाई भनौँ, हाम्रो देशको अहिलेसम्मको शासन व्यवस्थामा कैयौँ कुरा प्र्याक्टिसमै आएका छैन। म एउटा मात्रै उदाहरण दिन्छु तपाईँहरूलाई। हामीले दार्चुलाको सिमानामा जहाँ 6 महिना मात्रै प्रहरीहरू बस्छन्, जो सिमाना तीन देशको सिमानामा, हामीले भन्यौँ सुरुमा त्यहाँ 12 महिना प्रहरी बस्ने बनाउँदाखेरि त्यस्तो प्रकारको एउटा घर बनाउँदा कस्तो हुन्छ भनेर प्रदेश सरकारले छलफल गर्यो। हामीले छलफल गर्न खोज्यौँ। हामीले त्यो प्रकारको घर बनाउने एउटा इस्टिमेट तयार गर्ने मान्छे भेटेन। त्यो बरफभित्र रहने त्यो कस्ता खालका घर हुँदो रहेछन्, अर्कै अब हाम्रो देशले अहिलेसम्म प्रयोग नगरेको कुराहरू। त्यस कारणले पनि के हो भने कैयौँ चिज यस्ता छन् कि जो अहिलेसम्म नेपालको प्रशासनीय तन्त्रमा प्रयोगमै नभएका कुराहरू पनि कसरी हाम्रो राज्य चलिरहेको छ, यस्तो ढिला सुस्ती अवस्थामा चलिरहेको छ, हामी सबै यसको भुक्तभोगी छौँ। तर अहिले जनताले त्यो कुरा मान्दैन। अहिले जनताको अपेक्षा त्योभन्दा धेरै बढी छ। अहिले उसले के चाहन्छ, आम नागरिकले के चाहन्छ भने तुरन्त परिणाम चाहियो, अहिलेको अहिले परिणाम चाहियो भन्ने कुरा नागरिकले चाहन्छ। स्वाभाविक हो, त्यो हाम्रो कुरा। फेरि हामी राजनीतिक दलहरूले नै सबभन्दा धेरै भाषण गरेर भनेको कुरा हो जनताको बिचमा। हुन नसक्ने कुरा पनि कहिलेकाहीँ हामी भाषणमा भनिदिन्छौँ, त्यस कारणले पनि त्यो कुरा भइरहेको छ। तर त्यसलाई त्यही अनुसार बुझेर जनताको बिचमा सम्प्रेषण गर्ने कुरा र त्यसलाई अझ उत्तेजित खालको बनाइदिएर यो व्यवस्था नै ठिक छैन, यो अहिलेको शासन व्यवस्था, अहिलेको संविधान, अहिलेको गणतन्त्र नै ठिक छैन भन्ने टाइपको जुन प्रकारको अलिक बढी चर्चा भइरहेको हुन्छ, यसमा पनि हामी सबैले ध्यान जानु जरुरी छ र म आग्रह गर्न चाहन्छु यो कुरालाई, किनभने हामी सबैले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्था नै यदि फेल भयो भने त हामी सबै फेल हुन्छ हो। अहिले सरकारमा बसेको एउटा पार्टी फेल होला, त्यसमा हामीले खुसी मनाउला, त्यो आफ्नो ठाउँमा छ, तर अन्तत त्यसको फेल भनेको त, त्यसको हार भनेको त तपाईँ हामी सबैलाई हुन्छ। यो यसमा पनि तपाईँहरूको सही तरिकाले भनौँ न चलिरहेको छ, तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। जसरी गणतन्त्र ल्याउनेमा होस् कि, चाहे आन्दोलनमा होस् कि, चाहे यसलाई स्थापित गर्नेमा हो, नेपालको पत्रकारिता जगतको मुख्य भूमिका छ। तर यसलाई टिकाउनेमा र यसको संस्थागत विकास गर्नेमा पनि त्यो भूमिका रहनुपर्छ भन्ने कुरा पनि तपाईँहरूले आफै